नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। म हुँ राजकुमार दरै। आज म भने बुटवल गोरुसिंगे चनौटा सडक खण्डको पछिल्लो अवस्था देखाउन बुटवलबाट आजको यात्रा सुरु गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। बुटवल गोरुसिंगे चनौटा 4 लेन सडक विस्तार हुँदैछ। नेपालकै महत्त्वपूर्ण राष्ट्रिय गौरवको सडक आयोजना मध्ये एक बुटवल गोरुसिंगे चनौटा 4 लेन सडक विस्तार परियोजनाको पछिल्लो अवस्था म देखाउने प्रयास आजको भिडियोमा गर्दैछु, जुन महेन्द्र राजमार्ग अन्तर्गत बुटवल गोरुसिंगे चनौटा सडक खण्ड पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत पर्ने यो बुटवल गोरुसिंगे चनौटा सडक खण्ड रूपन्देही र कपिलवस्तुलाई जोड्दछ। हाल 4 लेनमा विस्तार गर्ने काम अगाडि बढिरहेको छ। आज म यिनै दृश्य देखाउन प्रयास गर्दैछु, कति बन्यो, कस्तो बन्यो र यो सडकमा यात्रा गर्दा कतिको असहज हुन्छ त्यो पनि आजको भिडियोबाट तपाईँले प्रष्ट देख्न सक्नुहुनेछ। यो हो बुटवल उपमहानगरपालिका। अहिले भने यो सडक यसरी चाहिँ पुरै साइडमा रेलिङ लगाइएको छ र बीचमा डिभाइडर तपाईँले देख्न सक्नुहुन्छ र डिभाइडरमा भने स्मार्ट लाइट जडान गरिएको छ। यसरी अहिले भने बुटवल सहरको मुहार अझ झन फेरिँदैछ, अझ व्यवस्थित हुँदैछ र काम भने हुँदै आछ, जुन दृश्य म तपाईँलाई देखाउँदै आइरहेको छु र आज पनि यिनै दृश्य देखाइरहेको छु। आजको चाहिँ अन्तिम बिन्दु बुटवलदेखि गोरुसिंगेसम्म रहेको छ र म चाहिँ आज जहाँसम्म पुग्छु त्यहाँसम्मको दृश्य देखाउने प्रयास आजको भिडियोमा गर्छु र यति बेला म बुटवलबाट अगाडि बढ्दैछु, जुन तपाईँले यो दृश्य पनि देख्न सक्नुहुन्छ। यसरी अहिले बुटवलमा यो बजार क्षेत्रमा चाहिँ मेन हाइवेमा जुन सिद्धार्थ राजमार्ग हो, यहाँ चाहिँ रेलिङ निर्माण भइसकेको छ, जुन चाहिँ देख्न सक्नुहुन्छ। र यता भने तपाईँले अस्पताल निर्माण भइरहेको, प्रादेशिक अस्पताल निर्माण भइरहेको तपाईँले देख्न सक्नुहुन्छ, जुन लुम्बिनी प्रादेशिक अस्पताल निर्माण भइरहेको छ। जुन तपाईँले यो देख्न सक्नुहुन्छ, यो चाहिँ लुम्बिनी प्रादेशिक अस्पताल बन्दैछ, निकै ठुलो बन्दैछ, ढलान भइरहेको अवस्था पनि छ। क्रेन पनि हामी सजिलै यो सडकबाट देख्न सक्छौँ। र यसरी सिधा लाग्ने हो भने चाहिँ सिद्ध बाबा हुँदै पाल्पा पुगिन्छ। म भने लेफ्टतर्फ लाग्दैछु, किनकि म भने आज गोरुसिंगेतर्फ लाग्दैछु। बुटवलको तिनाउ नदी कटेपछि भने निर्माण भइरहेको देख्न सकिन्छ, जुन चाहिँ बुटवल गोरुसिंगे सडक निर्माणको अवस्था। यसरी तपाईँले यति बेला यो सडक देख्न सक्नुहुन्छ, यसरी विस्तार भइरहेको छ, जुन 4 लेनको सडक विस्तार भइरहेको छ र अगाडिपट्टि जुन देखिराख्नु भएको छ र यसरी विभिन्न चाहिँ सहरी क्षेत्रमा यता तपाईँले देख्न सक्नुहुन्छ यो ओभरपास बन्दैछ, जुन चाहिँ तपाईँले यसरी देख्न सक्नुहुन्छ। सहरी क्षेत्रमा यसरी निर्माण भइरहेको देख्न सकिन्छ र अहिले भने आवत जावतको लागि निकै चाहिँ असहज छ। यसरी यहाँ पानी हालेर धुलो नउडोस् भनेर हालिएको छ र बर्खामा झन् यहाँ हिलाम्य हुन्छ। र यो जुन दृश्य म तपाईँलाई देखाइरहेको छु, बुटवल गोरुसिंगे चनौटा सडक खण्ड हो, जुन चाहिँ पूर्व पश्चिम महेन्द्र राजमार्ग। र अहिले भने यो सडकमा अल्गो पर्खाल सहितको, हेर्नु साइडमा तपाईँले अल्गो पर्खाल देख्न सक्नुहुन्छ, निकै अल्गो अल्गो पर्खालमा बन्दैछ। यो सडकको उचाइ निकै हुनेछ, घरको तल्लो सतहभन्दा निकै माथि यो चाहिँ सडक बन्नेछ, जुन चाहिँ साइड साइडको पर्खालले पनि देख्न सकिन्छ। र यसरी निकै नजिक नजिक केही दूरी पार गरेपछि फेरि पनि यसरी कतै अन्डरपास देख्न सकिन्छ भने कतै भने ओभरपास निर्माण भइरहेको छ। र जुन चाहिँ अहिले यो सडकमा यात्रा गर्दा बुटवल नारायणगढ सडक खण्डको सम्झना आउँछ। त्यो बेला जुन चाहिँ बुटवल नारायणगढ सडक खण्डमा पनि यस्तै थियो, धुलो उठ्थ्यो, हिलो हुन्थ्यो र अहिले भने त्यताको त सजिलो भइसकेको छ, पिच बनिसकेको छ, सर यात्रा गरिन्छ। तर यहाँ भने अहिले जुन तपाईँले देखिराख्नु भएको छ यो यसरी निर्माण हुँदै गर्दा धुलो र हिलोको सास्ती भने भोग्नै पर्छ। यति नभोगी त फेरि निर्माण हुँदैन, यो त भोग्नै पर्ने कुरा हो। त्यही पनि छिटोभन्दा छिटो निर्माण हुनुपर्छ, जसले गर्दा धेरै समय यो सास्ती भोग्नु पर्दैन भन्ने कुरा हो। र यो सडक खण्डको जुन साइडमा हेर्नुहोस् त तपाईँले देखिराख्नु भएको छ, साइडको जुन छ यसरी उठाइएको छ, कति अल्गो अल्गो वाल उठाइएको छ र त्यो हिसाबले चाहिँ यो सडक पनि निकै अल्गो हुनेछ भन्ने मलाई लागिरहेको छ। र तपाईँलाई के लाग्छ आफ्नो विचार व्यक्त गर्नुहोला। केही भने यहाँ ग्रेडको काम चाहिँ भइरहेको छ, माटो सम्याउने काम चाहिँ भइरहेको देख्न सकिन्छ। यो सडकमा अहिले भने यो पछिल्लो अवस्था म तपाईँलाई देखाइरहेको छु, जुन चाहिँ यसरी कतै बन्दै गरेको छ भने कतै वाल उठाएर छोडिएको छ। वालको काम त निकै पहिला नै भइसकेको र अहिले भने कतै कतै अब खालि ओभरपास र अन्डरपास निर्माण भइरहेको बढीभन्दा बढी देख्न सकिन्छ र सँगसँगै पुल, ठुल्ठुला पुलहरू पनि निर्माण भइरहेका छन्, ढलान भइरहेका छन्। पुल भने कतै बनाउने काम पनि भइरहेको छ, कतै भने पाइलिङको काम पनि भइरहेको छ। यसरी यहाँनिर एउटा पुल पनि तपाईँले यो देखिराख्नु भएको छ, यो पनि पुलको काम भइरहेको छ। यहाँ ढलान हुने काम लगभग लगभग चाहिँ आधी भइसकेको अवस्था देख्न सकिन्छ। र अब यता हेर्नुहोस् त, यो घरभन्दा पनि एक तल्ला घर बराबरको वाल उठाइएको छ साइडमा यसरी, र त्यो घरमा कसरी आवत जावत गर्ने भनेर चाहिँ समस्याको लागि पनि केही त्यो खालको चाहिँ आवत जावतको लागि बन्छ भन्ने कुरा पनि मैले सुनेको थिएँ। यहाँनिर तपाईँले यो देखाइराख्नु भएको छ अर्को एउटा पुल हो, जुन चाहिँ पुलको काम पनि यहाँ भइरहेको छ। खास गरी यतापट्टि गडर पनि बनाएर राखिएको देख्न सक्नुहुन्छ। यहाँ पछि गडर लन्चिङ हुन्छ, पाइलिङको काम सकिएपछि, पिलर उठिसकेपछि, तर अहिले पनि यहाँ गडर यसरी देख्न सकिन्छ। र अहिले जुन चाहिँ यो महेन्द्र राजमार्गमा यात्रा गर्दै गर्दा अलि साँघुरो छ यो सडक, किनकि दुई लेनको मात्रै सडक हो। जुन राजा महेन्द्रले निर्माण गरेको यो सडक करिब करिब चाहिँ निकै भइसक्यो। यो 2038 सालतिरको यो निर्माण गरिएको यो महेन्द्र राजमार्ग हो। अब यहाँ तपाईँले अझै क्लियर वालहरू साइडमा देख्न सक्नुहुन्छ। यो ठाउँमा माटो कतै कतै अलिअलि फिलिङ गरेको पनि देख्न सकिन्छ। बीचबीचमा डाइभर्सनहरू पनि आउँछन्, डाइभर्सन जहाँ ओभरपास र अन्डरपास निर्माण भइरहेका छन्। यो मलाई लाग्छ अन्डरपास हो, तपाईँले कसरी बुझ्नु भएको छ यो अन्डरपास। र यतापट्टि भने ओभरपास रहेको छ, जुन चाहिँ यसरी सहरी क्षेत्रमा आउने बित्तिकै यो अहिले भने देख्न सकिन्छ, जुन चाहिँ यो सडकमा तपाईँ हामी यात्रा गर्दा। र अब खाल्टाखुल्टी यस्तै छ, हेर्नुहोस् यो खाल्टाखुल्टी छिचोल्दै अगाडि बढ्नुपर्छ, जसरी यो दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ। र सहरी क्षेत्रमा भने निकै नजिक नजिक अन्डरपास र ओभरपास रहेको छ, निर्माण भइरहेको छ। ढलानको काम लगभग धेरै ठाउँमा चाहिँ भइसकेको देख्न सकिन्छ। र यो सडक अलि साँघुरो छ, त यो पूर्व पश्चिम राजमार्ग भएकोले सवारी साधनको चाप निकै छ र त्यो अनुसारले चाहिँ दुई लेनमा मात्र आवत जावत गर्न निकै कठिन छ। त्यस कारणले नै अहिले राष्ट्रिय गौरवको आयोजनाको रूपमा चाहिँ महेन्द्र राजमार्ग जुन छ, पूर्व पश्चिम महेन्द्र राजमार्ग विस्तार भइरहेको छ। विस्तार हुने क्रममा चाहिँ विभिन्न खण्ड खण्डमा विस्तार भइरहेको छ। पहिला बुटवल नारायणगढ सडक खण्ड विस्तार भयो र त्यसपछि अब अहिले बुटवल गोरुसिंगे चनौटाको चाहिँ यो अर्को खण्ड विस्तार भइरहेको छ। र यसरी विस्तार त भइरहेछ, तर निकै ढिला सुस्तीको कारण चाहिँ यहाँ बसोबास गर्ने र सँगसँगै आवत जावत गर्ने यात्रीहरूका लागि भने निकै सास्ती भोग्दै आउनु परेको छ। र अब यो क्षेत्रमा अर्थात् यो सडक निर्माण नहुन्जेलसम्म यहाँ पनि कतिको यस्तो सास्ती भोग्नुपर्छ त्यो यकिन नै छैन।
जे होस्, मैले तपाईँलाई यो दृश्यहरू देखाइरहेको छु, सुरुबाटै देखाइरहेको छु र विभिन्न ठाउँमा कसरी बनिरहेको छ, के बनेको छ त्यो दृश्य देखाउने प्रयास चाहिँ म गर्दै आइरहेको छु। र अहिले फेरि पनि यस्तै यस्तै दृश्य तपाईँले देख्न सक्नुहुन्छ। कतै भने माटो फिलिङ गर्ने काम छ, कतै अन्डरपास र ओभरपास निर्माण भइरहेको पनि देख्न सकिन्छ र कतै भने काम भएकै छैन। जस्तै यतापट्टि यो साइडमा केही पनि भएको छैन, यतापट्टि कुनै कुनै ठाउँमा चाहिँ साइडको वाल उठाएर छोडिएको छ, कतै कतै भने त्यो पनि उठाइएको छैन। र यसरी तपाईँलाई म पछिल्लो अवस्था देखाइरहेको छु, जुन चाहिँ बुटवलबाट निकै पर यता आइसकेको छु र आज म तपाईँलाई यिनै दृश्य देखाउने प्रयास गरिरहेको छु। अब यहाँनिर हेर्नुहोस् त, एउटा यो सडकको बिचैमा ठुलो पिल्लर बनाउँदैछ, के को लागि हो? कुनै स्तम्भ त होइन, शालिग राख्नलाई त होइन। यदि हो भने तपाईँले कमेन्ट लेख्नुहोला र कसको यहाँ शालिग राखिन्छ त्यो पनि जानकारी दिनुहोला, किनकि म चाहिँ एकदम हतारमा यहाँ आइपुगेर छिटो छिटो कसरी गोरुसिंगे पुग्ने भन्ने मात्रै भयो।
के बनाउँदैछ पिल्लर बना बना रानी बगिया,
त्यस कारणले म यी कुराहरू यहाँ नरोकिकन म चाहिँ सरासर यहाँ अगाडि बढ्दैछु। र तपाईँले देखिसक्नुभयो यहाँ घरभन्दा अल्गो, घर मै घरैभन्दा अल्गो भन्न खोजेको छ होइन, जे होस् घरको जुन तलको सतह छ त्यो सतहभन्दा चाहिँ यो सडकको चाहिँ पर्खाल चाहिँ अल्गो छ भन्न खोजेको।
रानी बगिया नेपालको।
र यति अल्गो बन्ने छ यो पिच सडक। हेर्नुहोस् यो दुवै साइडमा कसरी देखिराख्नु भएको छ, अल्गो अल्गो यसरी चाहिँ पर्खाल उठाइएको छ, नाला सहितको उठाइएको छ।
पिल्लर है त पिल्लर यहाँ।
यो चाहिँ नाला भएको ब्लक हो यो खासमा होइन, यसरी चाहिँ राखिएको छ अहिले जुन दृश्यमा देख्न सक्नुहुन्छ। यो अहिले म बुटवल गोरुसिंगे चनौटा सडक खण्डमा यात्रा गर्दैछु र तपाईँलाई अहिलेको पछिल्लो अवस्था देखाउने प्रयास म गरिरहेको छु। अब बर्खायाम चाहिँ सुरु हुँदैछ होइन, बेला बखत पानी परिरहेको छ, त्यस्तो बेलामा भने यहाँ निकै चाहिँ असहज हुनेछ जुन यात्रा गर्नलाई बाटोको अवस्था यस्तो छ। र यिनै दृश्य देखाउँदै म अगाडि बढिरहेको छु। हेर्नुहोस् फेरि पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो साइड साइडमा पर्खाल जुन देखिराख्नु भएको छ यो चाहिँ ब्लक हो, रेडिमेड ब्लक चाहिँ राखिएको छ जुन चाहिँ नालाको काम गर्छ। र यसरी यो सडकमा अहिले बिचबिचमा चाहिँ डाइभर्सनहरू देख्न सकिन्छ र कलभर्ट पनि निर्माण भएका छन्, कलभर्ट निर्माण भएको पनि देख्न सकिन्छ, जुन कलभर्टले गर्दाखेरि कलभर्ट पनि निकै अल्गोमा अहिले राखिएको छ जुन चाहिँ देख्न सकिन्छ। यस्तै छ। अब अहिले कहाँसम्म छ यस्तो हेर्नुहोस् त, पुरै पिच त अब जोतिसकेको छ। अब यो खाल्टाखुल्टी, यिनै खाल्टाखुल्टी हुँदै हुँदै चाहिँ अगाडि बढ्नुपर्ने हो। अब कतै सायद धेरै ठाउँमा पिच छैन होला, कतै कतै नमुनाको रूपमा थोरै जोत्न छोडेको पिच चाहिँ भेटिएका छन्। यिनैमा अगाडि बढ्दै जाने हो। अब खाल्टाखुल्टी यसै नै हुने नै भयो। र अहिले केही ठाउँमा माटो फिलिङ गरेको यहाँ यतापट्टि देख्न सक्नुहुन्छ, जुन सजिलै तपाईँले देख्न सक्नुहुन्छ। र यो अब पिच भने पुरानो पिच पनि उक्किएर चाहिँ यस्तै कलभर्ट बनाइएको छ, निर्माण गरिएको छ, जसले गर्दा पुरानो पिच पनि उक्किएको छ। यिनै दृश्य हो। खासमा चाहिँ अहिले बुटवल गोरुसिंगे चनौटालाई चाहिँ दुई भागमा विभाजन गरेर चाहिँ निर्माण भइरहेको छ। एउटा यतातिर तपाईँले देख्न सक्नुहुन्छ रेडिमेड ब्लक राखिएको छ जुन चाहिँ नालाको लागि, नालामा राख्नको लागि, र अर्को साइडमा भने यहाँ राखिएको छ, धेरै जम्मा गरेर राखिएको छ, पहिले नै निर्माण गरिएको छ। यो सडक खण्डलाई बुटवल नारायणघाटभन्दा अलि फरक तरिकाले बनाउने भन्ने कुरा थियो, खोइ त मलाई लाग्छ फरक भने कुनै छैन, जस्ताको तस्तै छ, बुटवल नारायणघाट जस्तै छ यो पनि। अहिले हेर्नुहोस् बाटो यस्तो छ। अब यो बाटो खन्ने जोत्ने गर्दै जाँदाखेरि त यहाँ त झनै धुलो र हिलो अवश्य नै हुन्छ। अगाडि फेरि पनि डाइभर्सन देख्न सकिन्छ, डाइभर्सन कटेपछि फेरि कतै कतै पिचमा यात्रा गर्न सकिन्छ, नत्र भने यस्तै खाल्टाखुल्टी खाल्टाखुल्टी हुँदै अगाडि बढ्नुपर्ने देखिन्छ। यो सडक खण्डमा यात्रा गर्दै गर्दा निकै ठुला साना सहरहरू भेटिन्छन् र सहर विस्तार भइरहेको देखिन्छ। र अहिले फेरि पनि म यहाँ आइपुगेँ, यहाँ पनि ओभरपास निर्माण भइरहेको देख्न सकिन्छ, कतै कतै भने अन्डरपास पनि निर्माण भइरहेको देखिन्छ।
र अब म यता आइसकेपछि यताको दृश्य म तपाईँलाई देखाइरहेको छु। तपाईँले यो ठाउँ चिन्नुभएको छ भने पक्कै पनि कमेन्टमा लेख्नुहोला कुन ठाउँमा आइपुगेँ म। र यसरी अगाडि बढ्दैछु र ठ्याक्कै अहिले भने म मुर्गिया भन्ने ठाउँमा आइपुगेँ, रूपन्देहीमा पर्दछ। र यसरी अब यहाँबाट भने आवत जावतको लागि कठिन छ र यताबाट ठुला ठुला गाडीहरू यतै भएर जान्छ र साना गाडीहरू भने उत्तरतर्फबाट भएर जान्छ, किनकि अगाडिपट्टि भने डाइभर्सन बाढीले बगाएको छ, सँगसँगै घमाहा पुल पनि भत्किएको छ, जसले गर्दा आवजावतमा कठिन छ, जानै सक्दैन।
मुर्गिया आइयो, मुर्गिया, मुर्गिया, रूपन्देहीको मुर्गिया।
केही दिन भइसकेको छ त्यो भत्किएको, जसले गर्दा यो बाटो सिधै हेभी गाडीहरू जाने गर्छ डाइभर्सन भएर, र अरू भने उत्तरतर्फ छ, सानो सानो गाडी यसरी चलिरहेको अवस्था छ।
के भयो त्यहाँ?
आज यिनै दृश्य देखाउँदा देखाउँदै भिडियोको अन्त्य गर्न चाहन्छु। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भागमा बाँकी दृश्य म देखाउँछु। म भने गोरुसिंगेसम्म पुग्नेछु र त्यहाँसम्मको अवस्था देखाउनेछु, कहाँ के हुँदैछ सबै कुरा देखाउने प्रयास चाहिँ गर्ने नै छु। भिडियोलाई हेर्दै गर्नुहोला र अर्को भाग पनि हेर्नुहोला, छुटाउन नछुटाउनुहोला, हेर्न भने नछुटाउनुहोला। आजलाई भने बिदा हुन चाहन्छु। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।